सम्पूर्ण विद्यार्थीहरूलाई फेरि पनि आजको भिडियोमा स्वागत छ। आज पनि हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप अथवा जीवनोपयोगी शिक्षा भन्ने बुकबाट इकाइ 3 को पाठ 5 आत्मबोध भन्ने टपिकमा चाहिँ छलफल गर्छौँ, जुन यस प्रकार छ। सबभन्दा पहिला हामी हेरौँ आत्मबोधको अर्थ के हो त, आत्मबोध भन्ने कुरा हेर्छौँ। आत्मबोध भन्नाले आफैमा ध्यान दिई आफ्ना विचार, भावना तथा तर्क कार्यहरू आफ्ना आन्तरिक मूल्य र मान्यतासँग मिल्दछन् कि छैनन् मूल्याङ्कन गर्नु भन्ने बुझिन्छ हो। आत्म भने आफू, बोध भने बुझ्ने है, यो कुरालाई चाहिँ आत्मबोध भन्छ। सजिलो तरिकाले त्यही भएर आफ्ना भावना, विचार, कार्यहरू होइन र आफ्ना मूल्य मान्यताहरूसँग चाहिँ मिल्छन् कि मिल्दैनन् अथवा चाहिँ राम्रा छन् कि छैनन् भनेर आफैले मूल्याङ्कन गर्ने कुरा चाहिँ हामी आत्मबोध भन्छौँ भन्ने हो। आत्मबोध सिपहरूमा तनाव व्यवस्थापन, संवेगात्मक नियमन, सकारात्मक सोच र आत्मसम्मान गरी चारवटा छन् भनेको छ यहाँ। जस्तो कसरी आत्मबोध हुन्छ भने सबभन्दा पहिला तनाव व्यवस्थापन गर्न सक्नु पर्यो है। कुनै कुराले तनाव दिन्छ भने त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। संवेगात्मक नियमन गर्नु पर्यो। हामीले अघिल्लो भिडियोमा कुरा गरेका थियौँ यो बारेमा चाहिँ संवेगात्मक नियम गर्ने, के के संवेगात्मक, जस्तो रिस हुनसक्छ, खुसी हुनसक्छ, अति दुःख हुनसक्छ, पीडा हुनसक्छ हैन, नैराश्यता हुनसक्छ, उत्साह हुनसक्छ, यी सबै चाहिँ संवेगात्मक कुरा हुन्। त्यसलाई चाहिँ के गर्ने, नियमन गर्ने, कतिसम्म चाहिँ ठिक हो भन्ने कुरा बुझ्नु पर्यो। सकारात्मक सोचको विकास गर्ने र आत्मसम्मान, आफूलाई सम्मान गर्ने, आफ्नो रेस्पेक्ट गर्ने र त्यो अनुसारको बानी व्यवहार चाहिँ निर्माण गर्ने चाहिँ हुनु पर्यो भन्ने हो। जस्तो आत्मबोधका प्रकार हेरौँ। आत्मबोध दुई प्रकारका छन् भनेको छ, आन्तरिक आत्मबोध र बाह्य आत्मबोध भनेर यहाँ दिएको छ। जस्तो आफ्ना मूल्य मान्यता तथा इच्छा आकाङ्क्षाहरू समाज र वातावरणमा उपयुक्त छन् वा छैनन् भनेर मूल्याङ्कन गरी आवश्यकता अनुसार परिवर्तन वा समायोजन गर्नलाई आन्तरिक आत्मबोध भनिन्छ। हेरौँ है, आफूले देखाउने व्यवहार, आफ्ना मूल्य मान्यताहरू, आफ्ना इच्छाहरू, चाहनाहरू समाजमा विभिन्न खालका संस्कृति, परम्परा, रीतिरिवाज होइन, धर्म संस्कार अनुसार मिल्छन् कि मिल्दैनन् भनेर चाहिँ त्यसलाई के गर्नु पर्यो, हामीले एउटा मूल्याङ्कन गर्ने र यदि मिलेको छैन अथवा केही कुराको कमी छ भने नियम कानुन विभिन्न संरचना अनुसार त्यसलाई चाहिँ हामीले समायोजन गर्दै परिवर्तन गर्दै लैजान्छौँ भने त्यो हाम्रो आन्तरिक आत्मबोध हो भन्ने कुरा आइन्छ। अब बाह्य आत्मबोध भने अरू मानिसले आफूलाई कस्तो रूपमा हेर्छन् भनेर जान्नु चाहिँ बाह्य आत्मबोध र है। कुनै बेला कस्तो हुन्छ भने आफूले राम्रो गर्दा गर्दै पनि अरूले नराम्रो आत्मबोध गरेर हुनसक्छ अथवा अरूले नराम्रो तरिकाले बुझिएको छ भने त्यति बेला त्यसमा चाहिँ कुनै सुधार पनि गर्न सकिँदैन। तर आन्तरिक आत्मबोधलाई चाहिँ हामीले आफैले सुधार गर्न सक्छौँ। तर यदि आन्तरिक आत्मबोध अनुसार हामीले व्यवहार गर्दै जाने हो भने बाह्य आत्मबोध पनि के हुनसक्छ, राम्रो हुनसक्छ भन्ने हो है त। आत्मबोधको महत्त्व किन छ भन्ने छ। आफूले के के राम्ररी गर्न सकिन्छ र के के सुधार गर्न आवश्यक छ पत्ता लगाई आफ्नो सिप सुधार गर्ने भनेको छ है। आफ्ना राम्रा नराम्रा पक्षहरू थाहा पाउने र नराम्रा पक्षलाई चाहिँ सुधार गर्दै जाने भन्ने हो। आफ्नो विचार र कार्यलाई आफ्नो आदर्शसँग मिलाएर खुसी जीवन जिउने हो। विचार के छ आफ्नो र आफूले के काम गरिरहेको छ त, यी दुईटै कुरालाई चाहिँ हामीले मिलाउन सक्यो भने हाम्रो जीवन के हुन्छ, खुसी हुन्छ भन्ने छ। आफ्ना अनुयायी, कर्मचारी र सहकर्मीहरूको आफूप्रतिको दृष्टिकोण थाहा पाई असल नेतृत्वकर्ता बन्नु हो। अरू मान्छेहरूले आफ्ना वरिपरिका मान्छेहरू अनुयायी हुन सक्छन्, कर्मचारी हुन सक्छन्, सहकर्मी हुन सक्छन्, साथी हुन सक्छन्, अन्य मित्रहरू हुन सक्छन्, उनीहरूको आफूप्रतिको दृष्टिकोण के छ भनेर थाहा पाइसकेपछि हामी के गर्छौँ, नेतृत्वकर्ता अथवा चाहिँ आफ्नो लिडरसिप चाहिँ लिन सक्छौँ भन्ने हो। आफ्नो कार्यक्षमता वृद्धि गर्नु, व्यक्तिगत सम्बन्ध बलियो बनाउनु र संवेग व्यवस्थापन गर्नु भन्ने आयो। जस्तो आफ्नो वास्तविक इच्छा आकाङ्क्षा महसुस गर्नु र त्यस सुहाउँदो पेसा छनौट गरेर कामप्रति उत्प्रेरणा वृद्धि गर्नु हो। यहाँबाट पनि यो आत्मबोधले चाहिँ हुन्छ होइन। जस्तो कोही एकदमै राष्ट्रभक्त खालको मान्छे छ भने होइन, देशभक्तका कुराहरू त्यो पनि जस्तो आर्मी पुलिसतिर जाने होइन, एउटा अनुशासित मान्छे छ भने, जस्तो एउटा आदर्शवान मान्छे छ भने त्यो शिक्षकतिर जाने हो। यस्ता कुरालाई चाहिँ हामी के गर्न सक्छौँ, यहाँबाट अगाडि बढाउन सक्छौँ। आफ्ना संवेग पहिचान गर्नु तथा आफूलाई कम मनपर्ने कामहरू कम गरी तनाव कम गर्ने हो। यो अर्को चाहिँ आत्मबोधको महत्त्व। आफूले चाहिँ आफूलाई के कुराले चाहिँ संवेगात्मक तरिकाले चाहिँ कन्ट्रोल गर्नुभन्दा बाहिर पुर्याउँछ त्यो बुझ्नु पर्यो। जस्तो कसैमा धेरै रिस उठ्ने हुनसक्छ, कसैमा धेरै दुःख हुने हुनसक्छ, त्यो कामलाई चाहिँ के गर्ने, त्यो बुझ्नु पर्यो र त्यो अनुसारका काम चाहिँ कम गर्ने भन्ने छ। चारमा चाहिँ आत्मबोधका तरिका र अभ्यास भनेको छ। कसरी आत्मबोध गर्न सकिन्छ भन्दाखेरि योग तथा ध्यान गर्ने होइन, लेख्ने बानी बसाउनु पर्यो, मनोमापन परीक्षण गर्ने हो। अर्को चाहिँ विश्वासिलो साथीलाई सोध्ने, कार्यस्थलमा चाहिँ पृष्ठपोषण लिने हो। यो गर्यो भने आत्मबोधको तरिका हुन्छ, आफूलाई चाहिँ चिन्ने हुन्छ, आफूलाई चाहिँ हामी चिन्न सक्छौँ र मेरा राम्रा नराम्रा पक्ष के के हुन् भनेर हामी थाहा पाउन सक्छौँ यदि हामीले यो तरिकाहरू अपनायौँ भने भन्ने हो। अर्को छ आत्ममूल्याङ्कनको अर्थ भनेको छ। आत्ममूल्याङ्कन अलिकति फरक छ। आफ्ना व्यक्तिगत कार्य र तिनीहरूको परिणामलाई व्यवस्थित रूपले अवलोकन र विश्लेषण गरेर तिनलाई मूल्य दिने प्रक्रिया नै आत्ममूल्याङ्कन हो भनेको छ है त। व्यक्तिगत कार्य छन् र तिनीहरूको रिजल्ट, हामीले के काम गर्यौँ र त्यो कामबाट कस्तो खालको रिजल्ट आयो त्यसलाई हेर्ने र विश्लेषण गर्ने र त्यो मैले राम्रो गरेको छ भने ए राम्रो गरेको छ भन्ने, नराम्रो भएको छ भने ए यो राम्रो भएन म त्यहाँबाट चाहिँ सुधार गर्नुपर्छ भन्ने जुन हाम्रो बुझाइ हुन्छ आफूप्रतिको, त्यसलाई चाहिँ हामी आत्ममूल्याङ्कन भन्छौँ भनेर बुझ्नु पर्यो। अब 6मा हेरौँ, आत्ममूल्याङ्कनको महत्त्व किन छ त भन्दा आफ्नो अनुगमन आफै गर्ने भएकाले उच्च मनोबलका साथ कार्य गराउन हो। आफ्नो अनुगमन आत्ममूल्याङ्कन भनेको के हो भने आफूलाई चिन्ने हो के मेरो के पक्ष राम्रो छ भन्ने, र यदि त्यो राम्रो छ भने हामी त्यही क्षेत्रमा काम गऱ्यो भने मनोबल उच्च हुन्छ, हामी एकदमै कन्फिडेन्ट भएर लाग्न सक्छौँ र त्यो काम सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ है त। व्यक्तिको कार्यदक्षतामा सुधार गर्न हो। आत्ममूल्याङ्कन गऱ्यो भने आफ्नो कार्यदक्षता पनि सुधार हुन्छ। ए मेरा कमजोरी यो रहेछन् है, मैले चाहिँ सुधार्नुपर्छ भन्ने खालको हामीमा ज्ञान आयो भने हामी त्यसलाई सुधार्दै जान्छौँ र आफ्नो कार्यदक्षता पनि के हुन्छ, सुधार हुन्छ भन्ने हो। संस्थाका कर्मचारी बीच एक आपसबाट सिक्ने बानीको विकास गर्न हो। यहाँबाट के हुन्छ भने आफूलाई केही आएन भने होइन मैले जानेको छु मात्रै भनेर राख्यो भने त्यो आत्ममूल्याङ्कन भएन। केही कमजोरी छ आफ्नो भने अरूको राम्रो छ भने त्यहाँबाट आफूले सिक्दै गयो भने त्यो एकअर्काबाट सिक्ने बानीको विकास हुन्छ आत्ममूल्याङ्कनले गर्दाखेरि भन्ने हो। सिप प्रयोग गर्न बढी लचकता प्रदान गरी नयाँ प्रयोग गर्ने कर्मचारीलाई उत्प्रेरित गर्न हो। अर्को कुरा के हो भने सिप एकदमै लचक हुनु पऱ्यो कि होइन, मेरो गोरुको बाह्रै टक्का भने जस्तो हुनु भएन, होइन मैले मात्रै जानेको छु सबैले मेरो सिक्नुपर्छ भन्ने खालको बानी भयो भने त्यो लचकता भएन है। यदि हामी आत्ममूल्याङ्कन गर्छौँ र मेरा पनि कमजोरी छन् है, मैले पनि केही कुरा नयाँ कुरा सिक्नु छ भन्ने खालको यदि लचकता आफूमा छ भने अनि अरूबाट अरू नयाँ नयाँ प्रयोगलाई चाहिँ हामीले उत्प्रेरित गर्नु पनि सक्छौँ, आफू पनि त्यो अनुसार चाहिँ परिवर्तन हुन सक्छौँ भन्ने हो। सामूहिक कार्यप्रति उत्प्रेरणा जगाउन हो। त्यसले गर्दाखेरि के बनाउँछ भन्दाखेरि सामूहिक कार्य आफू पनि लचिलो छ, अरूबाट पनि आफू सिक्न चाहन्छ र अरूलाई पनि सिकाउन चाहन्छ भने त्यति बेला चाहिँ सामूहिक कार्यहरू, टिमवर्कहरू गर्न चाहिँ सजिलो हुन्छ भन्ने हो। कामदार कर्मचारी आफैले नयाँ विधि तथा प्रविधिको खोज गरी होइन प्रयोग गर्न भन्ने हो। योबाट के हुन्छ भने आत्ममूल्याङ्कन गर्ने र ती केही आफूलाई चाहिँ अप्ठ्यारा कुराहरू आफ्नो लागि चाहिँ असहज परिस्थितिहरू छन् भने त्यहाँबाट चाहिँ नयाँ प्रविधिको खोजी गर्ने, नयाँ उपायहरू खोजी गर्ने, नयाँ विधिहरू पत्ता लगाएर नयाँ तरिकाले काम गर्नको लागि पनि हामी के गर्न सक्छौँ, आत्ममूल्याङ्कन गर्न सक्छौँ। र यी विविध कारणले गर्दाखेरि आत्ममूल्याङ्कनको चाहिँ महत्त्व छ भनेर हामी भन्न सक्छौँ। Thank you so much.